लाग्छ परिवार भनेको नि प्रिय एउटा समर्थन प्रणाली मात्र होइन। परिवार भनेको पहिचान हो, जीवनको छनौट हो र खुसीको एउटा आधार हो। तर आजभोलि यो खुसीलाई वास्तवमा मानिसहरूले बिर्सँदै गएका छन्। यो परिवारको पहिचानलाई मानिसहरूले बिर्सँदै छोड्दै गएका छन्। तर परिवार चाहिँ एउटा यस्तो खालको जग हो कि आधुनिक भिडमा मानिसहरूले यो जगलाई, यो पहिचानलाई बिर्सने कार्य गरिरहेका छन्, तर त्यो दुःख लाग्दछ। अनि यो भिडियोमा हामी सुखी परिवारका 7वटा सञ्चारको कला र समयको सही लगानीबारे गहिरो रूपमा चर्चा गर्नेछौँ। सो तपाईँले अन्तिमसम्म यो भिडियोलाई सुन्नुहोस् र साथ दिनुहोस्। जगको महत्त्व। कुनै पनि घर बलियो हुन त्यसको जग यानि कि त्यसको बेस बलियो हुनुपर्छ। हाम्रो जीवनमा शरीर र मन स्वस्थ छ भने मात्र हाम्रो परिवारलाई हामी खुसी दिन सक्छौँ र आनन्द दिन सक्छौँ। यदि तपाईँको शरीर र मनमा रोग छ, अशान्ति छ भने तपाईँले चाहेर पनि परिवारमा खुसी बाँड्न सक्नुहुन्न, परिवारमा आनन्द बाँड्न सक्नुहुन्न। किनभने त्यहाँ खुसीको लागि पहिलो खुड्किलो भनेको स्वयं तपाईँको शरीर स्वस्थ हुनु पर्यो र मानसिक रूपमा तपाईँ ठिक हुनु पर्यो। अनि मात्रै तपाईँले खुसी बाँड्न सक्नुहुन्छ र परिवारलाई शान्तिमा लान सक्नुहुन्छ। सुखी परिवारका 7वटा बानीहरू म तपाईँलाई सेयर गर्छु। सकारात्मक सोच राख्नुहोस्। पहिलो कुरा चाहिँ नम्बर 1 मा सकारात्मक सोच राख्नुहोस्। आफ्ना बाल बच्चाहरूसँग या तपाईँको वाइफसँग या तपाईँको हस्बेन्डसँग या तपाईँको सदस्यसँग, पारिवारिक सदस्यसँग तपाईँको जीवन बर्बाद गर्न खोज्ने कुनै त्यस्तो हानिहरू या छैन। तर उनीहरूको केवल आफ्नो सीमित क्षमताको प्रयासले गर्दा कतिचोटि त्रुटिहरू हुन पुग्छ। तर त्यसलाई सकारात्मक सोचले, सकारात्मक विचारले जित्नुहोस्। पहिलो कदम भनेको चाहिँ अनि सुखी परिवार हुन्छ। सानो गल्तीलाई बार बार हामी कोट्याएर झगडा गर्छौँ भने त्यसले अन्यलता ल्याउँछ। त्यही भएर तपाईँ र मैले त्यो कुरालाई बिर्सँदै जाने हेबिट बसाउनुपर्छ। दोस्रो, सँगै हाँस्नुहोस्। धेरैचोटि परिवार सँगै बसेर हाँस्नु अहिलेको समाजलाई बिर्सेको जस्तो भएको छ। तर हामीले ख्याल गर्नुपर्छ कि परिवार सँगै बसेर हप्तामा कम्तीमा नि 20 मिनट 30 मिनट भने पनि तपाईँ सँगै हाँस्ने हेबिट बसाल्नुहोस्। यदि तपाईँले परिवारसँग हाँस्न छोड्नुभयो भने बिस्तारै सम्बन्धहरू टुट्दै जाने चान्सेस बेसी हुन्छ। त्यसैले गर्दा परिवार सँगै बसेर हाँस्ने हेबिट असल हुन्छ। कति कुरामा एकअर्कामा सेयर गर्दा कति कुराहरू हाँसिन्छ, खुसी बाँडिन्छ, त्यो नै एउटा हाँसो हो प्रिय, जसले परिवारलाई स्वस्थतातर्फ लान्छ। नम्बर 3, छिटो माफी माग्नुहोस्। मनमुटाव हुनु परिवारमा स्वाभाविक हो। मन दुख्नु, एकअर्कामा मनमुटाव हुनु त्यो स्वाभाविक हो। तर त्यसलाई लामो समयसम्म, महिनौसम्म या वर्षौँसम्म त्यसलाई तन्काएर राख्नु, सानो सानो कुरालाई त्यसलाई तन्काएर लामो बनाउनु चाहिँ खतरा हुन्छ। अनि या त्यो चाहिँ मौनतामा सजाय दिनु जस्तै बनेर जान्छ, जसले सम्बन्धमा चिसोपना ल्याउँछ र सम्बन्धलाई धेरैचोटि एन्ड गर्ने कारण पनि के हो भनेदेखिलाई छिट्टो माफी दिनु नसकेर पनि हो। त्यसले गर्दा छिट्टो माफी माग्नु। सुखी परिवार, आनन्दित परिवारले गल्तीलाई पनि लिन्छ र छिट्टो माफी पनि माग्छ। चौथो कुरा, नजिक रहनुहोस्। तपाईँको बच्चाहरू ठुला भए तापनि, जवान भए तापनि तपाईँको लागि कतिचोटि त्यो बच्चाहरू सानो नै हुन्छन्। त्यसैले गर्दा उनीहरूको भावनात्मक साथमा रहनुहोस्, उनीहरूको भावनात्मक कुराहरू सुन्नुहोस्, उनीहरूले के गर्दैछन्, के गर्न चाहन्छन्, सबै कुरा बुझ्नुहोस्, निहाल्नुहोस् र नजिक रहेर हेर्नुहोस्, जसले उनीहरू के गर्दैछन्, कसो गर्दैछन्, के गर्न लाग्दैछन् भन्ने कुराको डिटेल इन्फर्मेसन तपाईँलाई जानकारी हुन्छ। त्यसले गर्दा नजिक रहनुहोस्, आफ्नो बालबच्चा, छोराछोरी, परिवार सदस्यसँग नजिक रहेर उनीहरूले के गर्न खोज्दैछन् भनेर थाहा गर्नुहोस्। नम्बर 6, बानीहरू बनाउनुहोस्। धेरैचोटि सँगै खाना खाने बानी हुँदैन, सँगै खाना खाने बानी बसाल्नुहोस्, सँगै घुम्न जाने बानी बसाल्नुहोस्, सँगै सपिङ गर्न जाने बानी बसाल्नुहोस्, सँगै किनमेल गर्ने बानी बसाल्नुहोस्, सँगै कतिवटा कुराहरू बसेर छलफल गर्ने बानी बसाल्नुहोस्। त्यसले तपाईँलाई जहिले पनि के राख्छ भन्दाखेरि सानो सानो कुरामा एउटा यस्तो खालको परिवारको एकता, युनिटी भएर जान्छ कि यस्तो एकताको सूत्रमा त्यो कुराले परिवारलाई बाँध्छ कि परिवार सबै कुरामा सम्पन्न नहोला, तर हरेक कुरा युनिटीमा, एकतामा, एउटै मनको भएर गर्ने भएको कारणले गर्दा उनीहरूलाई एकताको सूत्रमा बाँधिन्छ, त्यो परिवार सुखी भएर जान्छ। नम्बर 7, कठिन कुराहरूमा छलफल गर्नुहोस्। कतिवटा डिसिजन लिँदा, कतिवटा फेल हुँदा या असफल हुँदा त्यो चाहिँ खुल्ला रूपमा छलफल गर्ने बानी बसाल्नुपर्छ। गल्ती हुने बित्तिकै औँला ठडाएर गाली नगर्नुहोस्, तर छलफलमा ल्याउनुहोस्, त्यसलाई निगरानीमा ल्याउनुहोस्। के भयो, के कुरा सुधार्नुपर्छ, कुन कुरालाई सुधार्नु जरुरी छ भनेर थाहा गर्नुहोस् र सुधारमा लानुहोस्। त्यसले पनि परिवारलाई यति खुसी र आनन्दित बनाउँछ नि, कस्तो आनन्दमय र खुसीमय परिवार भएर जान्छ। त्यसले गर्दा कठिनाइहरूमा है, असफलतामा, व्यापार लस हुँदा या तपाईँ असफल हुँदा, तपाईँले जब नपाइरहँदाखेरि, विभिन्न पीडा र चुनौतीसँग लड्दै गर्दाखेरि एकसाथ बसेर परिवारमा छलफल गर्ने ह्याबिट बसाल्नुहोस्, त्यसले पनि खुसी ल्याउँछ। प्रभावकारी सञ्चार। धेरैजसो परिवारमा समस्या कुराकानी नगरेर होइन, तर स्पष्ट नभएर समस्या हुन्छ। आज काम गर्ने मान्छेहरू अल्छी भएछन् भन्नुको सट्टा तपाईँले छोरा तिमीले फोहोर फाल्न बिर्सिएछौ नि भन्यो भने असल सुनिन्छ। मलाई दुःख लाग्यो भन्नुभयो भने असल हुन्छ। त्यो चाहिँ धेरै प्रभावकारी र राम्रो भएर जान्छ क्या। यसलाई क्लियर एन्ड डाइरेक्ट कम्युनिकेसन भनिन्छ क्या, जुन स्वस्थ परिवारको लक्षण हो। तपाईँले तिमी अल्छे भएछौ, तिमीले के गरेको यो भनेर दोष लगाउनु भन्दा पनि तिमीले आज यो बिर्सेछौ नि, तिमीले यो आज नगरेको कारण कस्तो मलाई दुःख पो लाग्यो भनेर तपाईँले राम्रो मुखले भनिदिनुहुन्छ भने त्यो चाहिँ यस्तो राम्रो कम्युनिकेसन बन्छ कि त्यसले उसलाई पनि सुधार्छ र तपाईँको व्यवहारमा पनि राम्रो क्षमता आउँछ। त्यही भएर अति असल गरी हामीले बोल्नु पनि सिक्नुपर्छ परिवारमा है। अति प्रभावकारी सञ्चार भन्छ नि, राम्रो सञ्चार, कुराकानी चाहिँ हामीले गर्नु सिक्नुपर्छ। यो गर त्यो गर भनेर हामीले ठाडो ठाडो स्वरमा बोल्नु भन्दा पनि त्यसलाई सच्याउनु चाहिँ अति राम्रो भएर जान्छ। समय र प्राथमिकता। के तपाईँलाई थाहा छ, पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा जतिसुकै व्यस्त भए पनि बेलुका 6:30 बजे परिवारसँगै उनले डिनर गर्थे अनि उनी सँगै बसेर खान्थे। अनि यसले के जनाउँछ भन्दा एउटा परिवारमा खुसी ल्याउँछ। त्यसले गर्दा तपाईँले के बुझ्नुपर्छ भने समयलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ। समयको क्वान्टिटी मात्र भन्दा पनि तपाईँले बिताएको समयको गुणस्तर, क्वालिटी महत्त्वपूर्ण हुन्छ। तपाईँले कति समय दिनुभयो भनेर नसोच्नुहोस्, तर तपाईँले बिताएको समयको क्वालिटीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। परिवारलाई समय दिनु भनेको समय खर्च गर्नु होइन क्या। परिवारलाई समय दिनु भनेको नि लगानी गर्नु हो, वृद्धि गर्नु हो, अझै फल फलाउनु हो क्या। अनि त्यो चाहिँ असल भएर जान्छ। त्यसले गर्दा तपाईँले परिवारलाई समय दिनुहोस्। झगडा व्यवस्थापनको 24 घन्टाको नियमलाई तपाईँले लागू गर्न सक्नुहुन्छ। यदि परिवारमा झगडा हुन्छ, चर्काचर्की भयो भने त्यसलाई त्यहीँ रोक्नुहोस् र 24 घन्टाको ब्रेक लिनुहोस्। यसले भावनाको आवेगलाई कम गर्छ, रिसलाई कन्ट्रोल गर्छ, तपाईँको आक्रोशलाई कन्ट्रोल गर्छ र अर्को दिन तपाईँ शान्त भएर त्यसको समाधान निकाल्न नि सक्नुहुन्छ र राम्रो कम्युनिकेसन तपाईँले राम्रो वर्ड मुखबाट निकालेर बोल्न थाल्नुहुन्छ। किनभने सम्भावना चाहिँ कस्तो हुन्छ भने सम्बन्ध सुधारिने कारण चाहिँ 24 घन्टापछि रिस मरेको कारण चान्सेस बेसी भएर जान्छ। त्यसैले प्रियहरू, परिवार भनेको केवल एउटा सामाजिक एकाइ मात्र होइन, यो हाम्रो मानसिक शान्तिको आधार हो।
उच्च अपेक्षाहरू, भावना व्यक्त नगर्ने बानी र जेनेरेसन ग्यापले गर्दाखेरि कहिलेकाहीँ परिवारमा तनाव हुनसक्छ। तर यदि हामीले एक अर्काको भिन्नतालाई सम्मान गऱ्यौँ र स्वास्थ्य सीमाहरू बनायौँ र खुल्ला हृदयले कुराकानी गऱ्यौँ र खुल्ला हृदयले हामी एकअर्कामा कम्युनिकेसन गऱ्यौँ र एकअर्कामा असल गरी अगाडि बढ्यौँ भने त्यो साह्रै नै महत्त्वपूर्ण हुन्छ। इमेल वा सामाजिक सञ्जालमा पोस्टहरू कसैले याद गर्दैनन्, धेरैचोटि त्यो भुल्छन् या कसैसँग हुँदैन, हेर्दैनन्। तर आफ्नो प्रियजनको लागि छोडेको तपाईँले फोन मिस कल होइन, या उनीहरूको कुरा सुनिदिएको समय, तपाईँले उनीहरूसँग बिताएको समयले अति महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो चाहिँ सधैँ सम्झन लायक हुन्छ। त्यसैले आजबाट आफ्नो परिवारलाई प्राथमिकता दिनुहोस् र परिवारको खुसी के हो, परिवारको सम्बन्ध के हो, परिवारलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी खुसी राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ अति नै ध्यान दिएर बुझ्नुहोस्। त्यसले तपाईँको भविष्य सुन्दर असल बनाउँछ र परिवार आशिषमय र राम्रो भएर जान्छ। यो भिडियोले तपाईँलाई पक्कै पनि केही सुझाव मिलेको छ। Thank you so much. Video मन पर्यो भने सेयर गर्नुहोस् ताकि अरूले पनि बुझ्न सक्नु भएको होस्।